खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा खसी, बोका र च्याङ्ग्रा बिक्री नगर्ने भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण आपूर्ति व्यवस्था अन्यलमा परेपछि कम्पनीले बिक्री नहुने जनाएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सूचना अधिकारी माधव मिश्रले जेनजी आन्दोलन र सडक अवरोधका कारणले यस वर्ष खसी, बोका र च्याङ्ग्रा ल्याउन नसकेको बताएका छन्। देशमा देखिएको परिवर्तित राजनीतिक घटनाक्रमले खसी, बोका र च्याङ्ग्रा ल्याउने तयारी चरणमा असहज अवस्था सिर्जना गरेको उनको भनाइ छ। जेनजी आन्दोलनपछि पनि खसी, बोका र च्याङ्ग्रा ल्याउन कोसिस गरेको भए पनि नसकेको उनले जानकारी दिएका छन्। हाल सडक 36 घण्टासम्म सडक अवरुद्ध भएको उल्लेख गर्दै उनले लामो समय खसी, बोका र च्याङ्ग्रालाई गाडीमा स्टक गरेर राख्दा समस्या हुने बताए। खसी, बोका र च्याङ्ग्रा मरेर झन ठूलो नोक्सानी हुने र त्यसको सन्देश पनि नराम्रो जाने भएकोले यो वर्ष नबेच्ने निर्णय गरेको सूचना अधिकारी मिश्रले बताएका छन्। उनले मूल्य वृद्धि नगरी सुपथ मूल्यमा सेवा दिन पनि निजी क्षेत्रलाई आग्रह गरेका छन्। यो वर्ष खाद्यले खसी, बोका र च्याङ्ग्रा नबेचे पनि मूल्य वृद्धि नियन्त्रणको लागि अनुगमन भने गर्ने भएको छ।
दशैं तिहारमा चाहिँ हामी यो खसी बोका तथा च्याङ्ग्रा ल्याउन नसक्ने अवस्थामा छौँ। अब यसमा चाहिँ दुईवटा मुख्य कारणहरू रहेका छन्। यसमा चाहिँ जस्तो देशमा देखिएको यो परिवर्तित राजनीतिक घटनाक्रमले गर्दा हामी तयारी चरणमा केही हामीलाई असहज अवस्था सिर्जना भयो र यो कति लम्बिन्छ भनेर त्यसलाई हामी पूर्वानुमान गर्न सकेनौँ, त्यसकारण पनि ल्याउन सक्ने अवस्था भएन एउटा। अर्को चाहिँ अब त्यसपछि पनि केही गर्न सकिन्छ कि भनेर तयारी गर्न खोजेको खसी बोका च्याङ्ग्रा चाहिँ जीवित प्राणी हो, त्यो अब लामो समय त्यसलाई चाहिँ यसै स्टक गाडीमा राख्दाखेरि त्यो मर्ने सम्भावना पनि हुन्छ। र अहिले चाहिँ हामी यो जहाँबाट हामी खसी च्याङ्ग्रा बोकाहरू ल्याउने तयारी गरिरहेका थियौँ ती क्षेत्रहरूबाट आउने बाटोहरू चाहिँ त्यो अहिले यहाँहरूले पनि सुन्नुभएको छ, 36 घन्टा बन्द हुने, 20-22 घन्टा बन्द हुने, त्यो अवस्थामा चाहिँ खसी बोका च्याङ्ग्रा मरेर झन् ठुलो चाहिँ नोक्सानी हुने र त्यसको म्यासेज पनि नराम्रो जाने हुन सक्ने अवस्थालाई आकलन गरेर चाहिँ व्यवस्थापनले अहिले यो वर्ष चाहिँ खसी बोका च्याङ्ग्रा नल्याउने निर्णय गरेको छ। र यसबाट चाहिँ आम उपभोक्ताहरूलाई केही असर पर्ने त देखिन्छ, तर जिम्मेवार रूपमा चाहिँ निजी क्षेत्रले यो जटिल अवस्थामा पनि उहाँहरूले चाहिँ सहज रूपमा त्यो मूल्य वृद्धि नगरिकन चाहिँ उहाँहरूले सेवा दिनुहुनेछ भन्ने चाहिँ हामी विश्वास गरेका छौँ। र अर्को पनि यो के भने हामी यत्तिकै बस्ने छैनौँ। यो वर्ष खाद्यले खसी बोका च्याङ्ग्रा नल्याएको अवस्थामा चाहिँ मूल्य वृद्धि के कस्तो हुने रहेछ एउटा त्यो अध्ययन गरेर पनि हाम्रो यो टोलीलाई चाहिँ त्यसरी मुभ गर्ने भनेर चाहिँ व्यवस्थापनले सोचिरहेको छ। अब यो हामी ठ्याक्कै आफै कालोबजारी हामी हेर्ने भन्दा पनि अब यो सरकारवाला निकायहरूले कालोबजारी हेर्नुहुन्छ होइन, उहाँहरूले त्यो पनि हेर्नुहुन्छ र हामी चाहिँ अध्ययन गर्छौँ के कति असर पर्दो रहेछ मार्केटमा खाद्यले नल्याउँदा होइन। र स्वयं अब फिल्डमा पनि अब जो उत्पादक हुनुहुन्छ किसानहरू उहाँहरूलाई पनि कति मर्का पर्छ त्यो पनि एउटा अध्ययनको पाटो हुन्छ।
त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको खरिद विभागको विभागीय प्रमुख अनन्तराज पौडेलले कम्पनीको वार्षिक कार्यक्रम अनुरूप चाडपर्वको बेलामा खसी, बोका र च्याङ्ग्रा बिक्रीको लागि सम्पूर्ण तयारी गरिएको भए पनि रोकिएको जानकारी दिएका छन्। खरिदका लागि सम्बन्धित कार्यालय मार्फत स्थानीय तहहरूमा पत्राचार समेत भइसकेको अवस्थामा रद्द गरिएको उनले जानकारी दिएका छन्। खाद्य कम्पनीले यस वर्ष अनलाइन प्रणाली मार्फत खसी बोका बिक्री गर्ने योजना बनाएको थियो। अनलाइन पोर्टलमा आफूले चाहेको तौल, समूह, आफूले चाहेको खसी, बोका अथवा च्याङ्ग्रा सिलेक्ट गरेर डेलिभरी लिने मिति समेत राखेर लैजान मिल्ने गरी तयारी गरिएको थियो। अनलाइन बुकिङ मार्फत करिब 30वटा अर्डर आएको थियो, तर आन्दोलनका कारण सबै कार्यक्रम स्थगित गरिएको उनले जानकारी दिएका छन्।
हाम्रो यो वार्षिक कार्यक्रम अनुरूप नै चाडपर्वको बेलामा विगतका वर्षहरूदेखि हामीले खसी बोका र मुस्ताङदेखि च्याङ्ग्राहरू पनि ल्याएर चाहिँ काठमाडौँको बजारमा बिक्री वितरण गरिराखेका हौँ। र सोही अनुरूप यो वर्ष पनि हामीले सम्पूर्ण तयारी गरेका थियौँ। अझै यस वर्ष हामीले त्यसको अझै थप तयारीको रूपमा अनलाइन बुकिङ सिस्टमलाई पनि ल्याएका थियौँ। हाम्रो वेबसाइट थ्रु गएर त्यहाँ हामीले अनलाइन पोर्टल राखेका थियौँ, जसमा चाहिँ आफूले चाहेको तौल समूह, आफूले चाहेको खसी अथवा बोका अथवा च्याङ्ग्रा कुन समूहको हो त्यो पनि सेलेक्ट गरेर चाहिँ र आफूले डेलिभरी लिने मिति समेत त्यहाँ चाहिँ छुटाउन मिल्ने गरी आफ्नो कम्फर्टमा आएर लान मिल्ने गरी चाहिँ एउटा तयारी गरेका थियौँ र त्यसमा बुकिङ पनि सुरु भइसकेको थियो। तत्पश्चातै अब फेरि विभिन्न कारणहरूले गर्दा सोसियल मिडियाहरूमा एक प्रकारको ब्यान जस्तो पनि भयो सरकारको एउटा अर्कै कारणले गर्दाखेरि, र त्यस कारणले अलि हामीले यसलाई बुस्ट गर्न पनि पाएनौँ त्यस पछाडि। त्यसले गर्दा तैपनि त्यसमा हाम्रो वेबसाइटमा गएर आफैले अप्रोच राखेर बुकिङका कार्यहरू भइरहेको थियो। 25-30वटा बुकिङ हाम्रो भइसकेको थियो।
प्लस अनि हामीले चाहिँ जहाँ जहाँबाट खरिद गर्छौँ त्यहाँ चाहिँ सम्पूर्ण कार्यालयहरूमा पत्राचार गरेर त्यो खरिदको प्रक्रियाहरू अगाडि बढाउनको लागि चाहिँ हामीले सबैलाई पत्राचार गरेर पत्रहरू पठाइसकेका थियौँ र सम्बन्धित कार्यालयहरूले चाहिँ त्यहाँको स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ कुन मोडालिटीमा हामीले खरिद गर्ने, स्थानीय तहले चाहिँ कुन प्रकारको चाहिँ सहयोग गर्ने, कुन प्रकारको चाहिँ दायित्व उहाँहरूले बोक्ने, कुन प्रकारको चाहिँ हाम्रो कार्यालयले बोक्ने भन्ने सम्मको सबै पत्राचारका कार्यक्रमहरू भइसकेका थिए। र यही बिचमा चाहिँ यो एउटा जेनजी मुभमेन्ट जुन बिचमा आयो त्यस कारणले गर्दाखेरि अलिकति डिस्टर्बेन्स हाम्रो त्यहाँ भयो। रेगुलर प्रोग्रामहरूमा स्थानीय तहहरूमा समेत त्यसले अलिकति असर पर्यो। स्थानीय तहका संरचना, त्यसपछि गएर त्यहाँ कार्यरत कर्मचारीज्यूहरू पनि अब अलिकति चाहिँ कार्यालय जान नपाउने गर्ने त्यो खालको अवस्थाहरू जुन आयो, त्यसले गर्दाखेरि जुन समन्वय हाम्रो अगाडिदेखि भइरहेको थियो त्यो ब्रेक भयो। ब्रेक भइसके पछाडि अब फेरि हामीले चाहिँ कार्यालयले चाहिँ सम्पूर्ण नियम कानुनहरू फलो गरेर चाहिँ खरिद गर्नुपर्ने भएको हुनाले आजको भोलि नै त्यसै तुरुन्तै चाहिँ खरिद गर्न सक्ने मोडालिटी हामीसँग छैन र जुन पार्टहरूसँग हामीले समन्वय गरिरहेका थियौँ उहाँहरू पनि अलिक बेर निष्क्रिय बस्नुपर्ने एउटा चाहिँ जुन कन्डिसन आयो, त्यो कारणले गर्दाखेरि हामीले यो रेगुलर कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सकेनौँ।
कम्पनीले यसअघि करिब 1500 खसी बोका र 300 च्याङ्ग्रा आपूर्ति गरी सुपथ मूल्यमा बिक्री गर्ने तयारी गरेको थियो। तर अशान्त परिस्थिति र यातायात सहज नहुन सक्ने जोखिमका कारण बिक्री नगर्ने निर्णय लिइएको हो। यद्यपि खाद्यले दशैंका लागि आवश्यक खाद्यान्न र अन्य सामग्री भने सुपथ पसल मार्फत बिक्री वितरण सुरु गरिसकेको छ।